30,000मा मोलमोलाई गरेको देखिन्छ, 30,000को मोलमोलाई भयो, जबकि महिलाको इज्जत कसैले 11 वर्ष अगाडि बलात्कार गरेपछि त्यसको 11 वर्ष पछाडि सर्वोच्च अदालतले फैसला गर्छ र सर्वोच्च अदालतले गरेको फैसलामा जम्मा 30,000मा एउटा महिलाको इज्जत जोखिन्छ भने यो न्याय कहाँसम्मको होला? हामी यो स्पष्ट रूपमा उहाँसँग सोध्न चाहन्छौँ। दिदी, स्वागत छ तपाईँलाई।
नमस्कार,
हजुरको नाम?
मेरो नाम साङ्केतिक नाम छ ख हो, वास्तविक नाम मेरो कृष्णमाया उप्रेती हो।
अनि तपाईँ 11 वर्षदेखि यो मुद्दा लड्दै हुनुहुन्छ। यो 11 वर्ष मुद्दा लड्दाखेरि आज सर्वोच्चले तपाईँको फैसला तपाईँको हातमा थमाइदिएको छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, मैले अब न्याय मरेको देश भनेर त मैले पहिला पनि जनाइसकेको छु होइन, तर पनि आज फैसला नआउँदा पुष्टि भएको थिएन, तर आज न्याय मरेको हो भन्ने कुरा पुष्टि भयो।
जब सर्वोच्चको फैसला आयो, सर्वोच्चको फैसला आएपछि तपाईँलाई त्यो एहसास भयो कि यो देशमा न्याय साँच्चीकै मरेको रहेछ भन्ने भयो?
हजुर, मरिसक्यो।
तपाईँमाथिको थोरै घटनाहरूलाई म सोध्न चाहन्छु। जस्तो तपाईँ बलात्कृत हुनुभयो भनेर भन्नुभयो, तपाईँले बलात्कृत हुनुभयो भनेर भन्दै गर्दाखेरि तपाईँमाथि बलात्कार कुन किसिमले बलात्कार भएको थियो तपाईँमाथि?
यसलाई मैले अहिले अब यो जुन जुन कुरा थियो, मेरो एउटा वास्तविक घटना थियो, त्यो कुरालाई मैले कहिले पनि अदालतमा बोल्न मैले पाइनँ। मेरो कुराहरू अदालतमा गएर चाहिँ एउटा जसले मेरो कथा सुन्छ, एउटा वास्तविक कुराहरू सुन्छ भन्ने आशा बोकेर गएको ठाउँमा मैले कहिले पनि आफ्नो घटनाहरू सुनाउन पाइनँ। मलाई प्रत्येक पटक जुन दिन मैले ममाथि अन्याय भयो भनेर मैले जाहेर गरेँ, पुलिस प्रशासनदेखि लिएर आज अदालतसम्म, जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म पुग्दाखेरि पनि ममाथि धेरै ढोकाहरू बन्द भए, पटक पटक बन्द भए, पटक पटक मलाई अदालत जानबाट पनि वञ्चित गरियो। तर पनि मैले मेरो न्यायको लागि मैले भोकै तिर्खै यति धेरै कष्टपूर्ण जिन्दगी लिएर मैले लडेँ मेरो न्यायको लागि। न्याय छ भनेर
तपाईँलाई एउटा कुरा सोध्न चाहेँ मैले। यो देशमा महिलाको लागि छुट्टै एउटा कानुन र छुट्टै एउटा प्रावधान पनि छ। त्यो प्रावधान हुँदाहुँदै आज सर्वोच्चले तपाईँको इज्जत जम्मा 30,000मा मोलमोलाइको कारण के रहेछ बुझ्नुभयो?
यो सबैभन्दा प्रमुख गल्ती भनेको जिल्ला अदालतको हो। जिल्ला अदालतबाटै गलत कुराहरू चाहिँ अब जुन अपराधीलाई खोजेर अपराधीको अनुसन्धान गरेर अपराधीलाई कठघरामा ल्याएर चाहिँ उसले एउटा पीडितको संरक्षण राज्यले गर्ने नेपाल सरकारवादी मुद्दा हो भनेर राज्यले लिइसकेपछि त्यो गरिनुपर्नेमा कुनै कुरा पनि आजसम्म मेरो लागि राज्यको तर्फबाट भएको भयो भनेर भन्ने, तर बाटो छेक्ने, तर अरूले गर्दा पनि गर्न नदिने, मलाई पीडितलाई पनि अदालतमा उपस्थिति हुन नदिई नदिई बाटो छेकाएर मारेर आज।
तपाईँको एउटा कुरा मैले रोकेँ, जो पीडक छ उहाँले जसले तपाईँमाथि बलात्कार गरेको थियो उहाँलाई यो राज्य र यो सरकार अदालतले संरक्षण गरेको भन्नुहुन्छ कि के भन्नुहुन्छ?
एकदमै हो, अदालतले नै संरक्षण, अब पुलिस प्रशासन सरकारी वकिलले नै संरक्षण गरेर उसको नभए उसको सबै कुराहरू पीडकको यस्तो यस्तो भनेर सबै उसको कुराहरू चाहिँ वास्तविकता भए पनि नभए पनि सबै कुरा आउँदाखेरि पीडितको बारेमा चाहिँ आजसम्म अदालतले के अनुसन्धान गर्यो, पीडितको अवस्था कस्तो छ भनेर किन लेखेन फैसलामा पीडितको अवस्था बारेमा?
भनेपछि तपाईँ पीडामा पर्नुभयो, वर्षौँदेखि तपाईँ पीडामा हुनुहुन्छ। तपाईँ पीडामा हुँदाहुँदै राज्य सत्ताले जो पीडकलाई चाहिँ संरक्षण गरेर राज्य सत्ता अदालतदेखि लिएर सबै न्यायालयहरूले चाहिँ जो पीडकै पक्षमा लिएर आज तपाईँको हातमा यो 30,000को फैसला सुनाइदियो, यही होइन त? एकछिन नरुनुहोस्, धैर्यता गर्नुहोस्, पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ होला। तपाईँ एकैछिन नरुनुहोस्।
अब न्याय खोज्न जाने ठाउँ नेपालमै छैन, कहाँ जानु?
तपाईँलाई भनेपछि अब आश रहेन नेपालमा न्याय पाउँछ भन्ने।
न्याय भएको भए आज यो फैसला किन यस्तो लेख्यो?
तपाईँको फैसला आयो, तर तपाईँले योभन्दा अगाडि कतै पनि पहल गर्नु भएन कि म बलात्कृत भएँ, म कसैबाट बलात्कृत भएँ? तपाईँ त 11 वर्षदेखि पुरानो, एकदमै पुरानो, तपाईँ वर्षौँदेखि बलात्कारको मुद्दा तपाईँ लड्दै आउनु भएको रहेछ, तर आज मात्रै तपाईँ यो माइतीघर मण्डलामा उपस्थित हुनुको कारण के?
म आज मात्रै होइन, धेरैचोटि यहाँ उपस्थित भएर आफ्नो कुराहरू मैले धेरैजनासँग ओकलिसकेको छु होइन। तर यति हुँदा हुँदै पनि आज मेरो फैसला आशा थियो, सर्वोच्चले त मलाई पक्कै पनि मेरो इज्जतको मूल्याङ्कन गर्छ भन्ने मलाई धेरै आशा थियो होइन। पटक पटक मैले अपराधीको तर्फबाट धेरै मैले मानसिक यातनादेखि लिएर सामाजिक यातना, मानसिक यातना, अदालती यातना, प्रशासनले दिएका यातना, आज मैले मेरो मनभित्र एउटा रेकर्ड गरेर राखेँ, तर अदालतमा गएर मैले यो कुरा कहिले सुनाउन म मेरो पेशीको दिन पनि मलाई अदालतमा बाटो छेकाएर मारियो।
तपाईँले जति पनि तपाईँमाथि बलात्कार भयो भनेर भन्नुभयो, त्यो चिजको प्रमाणहरू अदालतमा पेश गर्नु भयो कि भएन, कि तपाईँको प्रमाण आफैमा फितलो भएर हो कि तपाईँले आज तपाईँको पक्षमा फैसला नआएको हो?
म त एउटा पीडित हो, मर्न पनि सक्छु, बाँच्न पनि सक्छु। पीडितको अवस्था कस्तो हुन्छ भनेर त्यो सरकारले पनि मूल्याङ्कन गर्ने कुरा हो। मर्नेलाई कसले न्याय दिन्छ? म आज बाँचेर यसरी न्याय खोज्दाखेरि त मलाई नै कमजोर बनाइयो। भरपुर प्रमाण हुँदाहुँदै अदालतले नै कहिले अदालतले गायब गर्ने, कहिले हस्पिटलले गायब गर्ने, मेरा त्यत्र पनि मैले प्रमाण जुटाएर चाहिँ आज न्यायको अगाडि मैले आउँदाखेरि सबै कुरा मलाई नै फितलो बनाएर, मलाई नै कमजोर बनाएर गर्छ भने मर्नेले कसरी न्याय पाउँछ? निर्मला पन्तले न्याय पाए, उसले न्याय पाए, खोइ न्याय? आज मैले त्यसकै बावजुद लडेर मैले आज मेरो ज्यान इज्जतको परवाह नगरिकन मेरो ज्यान मैले सडकमा भिख मागेर खाएर मैले लडेको। आज सडकमा 11 वर्षदेखि मैले आफ्नो हैसियत सबै सिद्ध्याएर मैले बसेको बास भन्न पाइनँ, आफन्त भन्न पाइनँ, आफ्नो सिप भन्न पाइनँ। तर आज यति गरेर म अदालतको सामु उपस्थित हुँदा मलाई अदालतले मलाई पेशीको दिन पनि मलाई तगारो लगायो। त्यो दिन पनि मलाई केही भन्न दिएन अदालतभित्र।
अब तपाईँलाई अन्तिम कुरा, अब तपाईँको अन्तिम कुरा, जसले तपाईँमाथि बलात्कार गरियो भनियो उहाँको नाम खुलाइदिनु।
सर, मैले यो उसको नाम खुलाएर के गर्ने? अदालतले त मलाई अनिर्णयको बन्दी बनायो भने मैले अब भनेर के हुन्छ र? आखिर अदालतले त यो ऊ अपराधी हो भनेर भन्ने बनाउने, तर एउटा पीडितको जिन्दगी कसरी चलेको छ, पीडित कसरी बाँच्छ भनेर एउटा पीडितले बाँच्न पाउने अधिकार नै अदालतबाट किटान हुँदैन भने मैले के भन्ने? पीडित कसरी बाँच्छ भन्ने कुरा आज कहिले अदालतले सोध्दैन, 11 वर्षसम्म कसरी बाँचेको छ भनेर सोध्न पनि दिँदैन भने मैले के भन्ने?
हस्, तपाईँ
अन्तिमको फैसला हेर्नुहोस्, यति दुःख लाग्दो गरिदिएको छ होइन। अपराधी अदालत नै अपराधीको मिलेमतोमा जान्छ भने समाजमा कस्तो खालको वातावरण आउँछ र मैले के भन्ने? मेरो शब्दै छैन भाइ, मैले के भन्ने?
हस्, धन्यवाद। हस् हस्।